यो मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम ठिकठाक छु। आज चाहिँ दाइ र म चाहिँ कता जाने दाइ?
यसो ब्रेड लिने यार केटा।
ब्रेड लिन। त्यहाँ अगाडि चाहिँ ब्रेड लिने ठाउँ छ। अनि हामी चाहिँ अरू दुईजना कस्तो डुल्दै डुल्दै त के भन्ने, डुल्दै डुल्दै त होइन, यत्तिकै अब खुइ खुइ ब्रेड लिने हिँड्यौँ कि डुल्न भन्ने र होइन।
फुल देखाउन, फुल देखाउन, चिया बनाउने।
खतरा फुल छ नि
यो फुल छ, यो फुलहरू एकदम चिया बनाउँछ यहाँको क्रोसियनहरूले खाने।
चिया बनाउँछ?
चियाको लागि हो यार यो।
यो फुल?
हो त नि।
थाहा थिएन त मलाई यार।
क्यामेलिका भन्छ, क्यामेलिका।
यो फुलको चिया बनाउँछ?
चियामा हाल्छ क्या टक्कसँगले।
ए, फ्लेभर आउँछ?
फ्लेभर आउँछ।
यो चाहिँ मलाई थाहा थिएन यार। यो चियामा हाल्छ यो?
चियामा हाल्छ। यसो डब्बा छ यता त्यहाँ पाउँछ क्या, फ्लोटिङतिर, लिडलतिर।
ए। ए, थाहा थिएन यो फुलको चिया भन्छ भने मलाई यार। सही, चिया फ्लेभरको लागि।
चियामा हाल्ने क्या बाटो।
यहाँ बेलुका कति बजीसम्म घाम आउँछ अरे? बेलुका 9 बजीसम्म।
बेलुका 9 बजीसम्म
यस्तै घाम हुन्छ कि अलिअलि कम हुन्छ?
अलिअलि कम हुँदैछ बाबु।
अहिले 8 बजीसम्म लाग्यो जस्तो हो। यहाँ चाहिँ खतरा हुन्छ है। अब भोलि नेपाली केटाहरू आउँछन्, अब नेपाली केटाहरू आउने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आओस्, दुःख सुख साथ दियोस् हामीहरूलाई, मजाले खाओस्, पियोस्, काम गरोस्, झगडा नगरोस् हामीसँग।
खाओस्, अङ्गुरी हरिया गएर कामहरू छैन। क्या मजा सोच्दै होला होइन तिनीहरू नेपालबाट भिसा ला भन्ने बेला के, नेपालबाट त आउनु त होला भन्ने होइन, नेपालबाट भिसा ला भने क्या रोइला हान्दै बसेको होला ती केटाहरू।
पुरा दारू खाएर,
दारू सारू खाएर ल मेरो भिसा ला भनेर केटाहरूलाई टिप सिप दिएर हो क्या रमाइलो हाने होला। यहाँ आएर पछि अङ्गुर हरिया पर्दाखेरि पनि थाहा पाउँछन् अनि
भगवान्सँग कति प्रार्थना गरेको होला, भिसा लागेको होला।
ओहो भिसा ला कम खुसी हुन्छ त भिसा लाउने बेला सुरुमा त। अनि भिसा लाउने दिन त बा स्वर्ग देखे जस्तो हुन्छ नि।
पछि अङ्गुर गाडीमा आएपछि चाहिँ अनि त्यो देख्छ,
अनि यहाँ आएर ठ्याक्क तिनीहरू त अब अलि महिना ल 2 महिना काटेपछि त अङ्गुर बाल्टी बोक्ने बेला भइहाल्छ नि अब।
बाल्टीबाट अनि निस्किन्छ।
अनि त्यहाँ पछाडि त 20 जनाको रोइला बा, 20 जनाको ग्रुप हुँदाखेरि त कम ठुलो हुन्छ ग्रुप हाम्रो बा। बसिसक्दा त त्यहाँ त घुङ्ग्रो र घुङ्ग्रो त सब नेपालीकै राज हुने भयो यार। हुन नि अब त काम गर्ने ठाउँमा त 100 जना भन्दा बढी मान्छे हुन्छ नि, 100 जना 20 जना हुनु त के नर्मलै कुरा हो। बाँकी 80 जना त यहीँको लोकल मान्छेहरू हुन्छन्। अनि 80 जना लोकल मान्छे भयो भने त हामी 20 जना त खाइरह पाइयो नि। हेरे हेरे नि बस्ने हो नि त्यहाँ पछि अरू त के कामै हुन्न होइन। दिउँसो पानी परेको थियो एक लट, अहिले चाहिँ हेर्नु कस्तो मिठो घाम लाग्छ है। तर भोलि त फेरि भोलि पानी पऱ्यो भने त काम लाग्ने होइन हामीलाई। एउटा कुरा त्यो पनि फाइदा हुन्छ क्या हाम्रो काममा कम्पनीमा। फेरि पानी पऱ्यो भने काम त्यहाँबाट क्रस हान्न पर्ने जेब्रा क्रसबाट हामीले यार, फेरि उता गएर यता हान्नु पऱ्यो फेरि यार।
ओ यार,
मिस्टेक हानियो नि मिस्टेक, जाऊँ उतै गएर आउन आउँला अब।
अब उस्तै अब उता उता हाल्नुपर्छ यार बाबु।
उता जान पऱ्यो, उताबाट फेरि त्यहाँबाट आउनु पऱ्यो। हामी जान पनि घर चाहिँ यो सेतोवाला टुक्रो सानो टुक्रोवाला घर हो, त्यहाँ जाऊँ। त्यहाँ फेरि खुल्ला छ कि छैन फेरि यार, नहुन नि सक्छ फेरि।
खुल्ला छ, खुल्ला छ, ऊ दरवाजा खुल्ला छ बाबु, दरवाजा खुल्ला छ।
दरवाजा खुल्जा सिमसिम हो क्या। ए बाहिरको गेट खुल्ला भएपछि त खुल्ला हुन्छ क्या त्यहाँ फेरि। सो त्यस्तै त्यस्तै छ। अब चाहिँ हामी अब हिँड्ने डुल्ने यस्तै।
उता जाने
कहाँ झापातिर काट्न लाग्यो, उडाइदिएर अहिले गाडी आएर फेरि।
होइन, म गाडी हेर्छु नि बाबु, गाडी हेर्दा के हेर्छु।
गाडी हेरेर हुन्न कि यहाँ त हामी हानिदिन्छौँ। दोबरदान दोबरदान हो बाइकको र्याली रहेछ यार।
दोबरदान दोबरदान।
यस्तरी घुम्दै हिँड्ने कहिले मासले विदेशमा आएर। नेपालमा अब के गर्नु, नेपालमा भएको बाइकको अब होइन, बाइक पनि अब पार्सल आएर ल्याउन पर्ने हो क्या, क्या मजा हुन्थ्यो नि। खतरा हिँडेर चाहिँ डाइरेक्ट जान ठ्याक्क राइड गरेर होला नि कतै गएर कि राइड हिँड्यो होला नि सायद। अब त्यो त यिनीहरू जानु जे यसरी बाइकमा हिँड्नु नि चिल हुन्छ लाइफ यार, क्या मजा हुन्छ यार। दमदम कोही छैन, त्यही नै छ। अब जाऊँ ब्रेड लिने ठाउँमा। ब्रेड लिने ठाउँमा गएपछि अनि फेरि पोलोडिना जाने, पोलोडिना गएर फेरि के के ल्याउने, पोलोडिनाभित्र जाने घुम्ने, त्यहाँ पछाडि फर्किने।
फेरि घुम्ने मस्तले फ्लोटिङमा।
अहिले 6 बज्न लाग्यो होला, 6 बजे पनि यस्तो घाम छन् कि अनि ल 2-3 बजेको घाम जस्तो है।
केटा 6 बजे आएको,
6 बज्न आँट्यो होला नि,
5:14, 5:15 भयो।
ल 5:15, ल 5:30 अब भइहाल्छ एकछिन यहाँबाट फर्किने बेला यताउति न। 5 बजे पनि क्या मिठो घाम लाग्छ। 6 बजेसम्म त यस्तै घाम हुन्छन्, त्यहाँ पछाडि त अनि 6 होइन 6:30 7 बजेसम्म हुन्छ होला उस्तै भएर त यस्तै घाम त। त्यहाँ पछाडि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। हामी चाहिँ अब ब्रेड लिने ठाउँ चाहिँ यो हो। यहाँ चाहिँ कस्तो ब्रेड पाउँछ झापालाई? यहाँको ब्रेडको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम टेस्ट, एकदम टेस्ट भाइ, एकदम टेस्ट।
खतरा बवाल होइन, खतरा बवाल ब्रेड पाउँछ क्या यहाँ फेरि चाहिँ।
बाबा
अब जाऊँ यहाँ गएर ब्रेड लियो अनि फर्कौँला फेरि।
A few moments later.
ल अब चाहिँ ब्रेड लिएर आइयो। ल ब्रेडको बारेमा फेरि के भन्नु होला?
ल दुईवटा ब्रेड लिएर आयो, पुरै टेस्टी छ ब्रेड, खाना मजा छ, एकदम नरम सरम सफ्ट भएको ब्रेड हो।
दुईवटा ब्रेड लिएर आइयो। स्वाद।
3-4 दिनसम्म टिक्छ ब्रेड, राम्रो छ क्वालिटी हेर्दाखेरि।
सबै ब्रेड लिन आउन मन छ नि, यहाँ आउनु छैन।
यहाँ
यसको विज्ञापनहरू यस्तो भयो हेर्दा यो त अन्य होइन, यसको विज्ञापनहरू त अलिक छिटो जाऊँ यार, ढिलो हुन्छ मलाई फेरि अहिले त्यहाँ।
के साग काट्ने तिमी?
तरकारीहरू काट्दै नि फेरि।
ए
गएर तरकारी सरकारी काटिदिनु पऱ्यो केटाहरूले, फेरि खाना बनाउने कुरा गर्छन्। अनि फेरि सकाल फेरि खाना बनाउने बेला तरकारी सरकारी काटे छैन आउ सुनाउँछन् फेरि होइन।
होइन त।
छिटो छिटो गएर फेरि आफ्नो काम सकाइदिनु पर्छ फेरि।
यसो गर्नु त बाबुलाल, तिमी टोइलेटमा गएर त्यो दुध लिएर आऊ ल।
भन्नुहोस्। ए दुईजना नि
फेरि यस्तो त छिर्नु छिराउनु हुँदैन त राजा।
यो बाहिर राखौँला नि, कसले लग्छ र? हामीले कति धेरै सामान त बाहिर राख्छौँ भने त अब यो दुइटा ब्रेड त कसले लग्छ र?
ल
लग्दैन नि कसैले।
ल हिँड्न त।
अब गएर मैले चाहिँ तरकारी सरकारी काट्दिनँ।
होइन, फुलहरू कस्तो राम्रो
यस्तो मैले यार फुलहरूको, म घरको डेकोरेसनको कुरा गर्दा गर्दै त म कहिल्यै थाक्दिनँ कि यताको घरको डेकोरेसन।
फुलको कुरा पनि गर्न यार बाबु, घरको डेकोरेसन
यहाँको यो यताको घरको डेकोरेसन यस्तो बवाल हुन्छ नि, यो डेकोरेसनको कुरा गर्दा गर्दा म कहिल्यै थाक्दिनँ कि यस्तो बवाल हुन्छ नि।
कहिले थाक्दैन होइन? तिमीलाई फेरि आउनु मन लाग्छ होइन बाबु?
नेपाल गएर नि घर यस्तै बनाउँला हामी सोचाउने कि है।
मेरो सोच त्यस्तै छ बाबुलाल। अथवा
ठ्याक्क होइन, वरिपरि आफ्नो घरको
कम्पाउन्डमा
आफ्नो घरको कम्पाउन्डहरू सबै बारिदियो। ए गाडी आएर आफ्नो घरको वरिपरिको कम्पाउन्ड सबै बारिदियो होइन, अनि भित्र चाहिँ ठक्क अलिअलि ठाउँमा दुबो रोपिदियो, अनि त्यहाँ पछाडि फुलहरू डेन्जर लगाइदियो कि। तर फेरि उसतिर त घर उता नेपालतिर त्यस्तो होला जस्तो पनि लाउनु है ल त मलाई फेरि। यहाँको मान्छेहरूले पो घर अगाडि डेन्जर केयर गर्छन् है, बाहिर देख्दाखेरि झुत्रै हाम्रो भए पनि यस्तो बवाल हुन्छ नि भित्र त बा ए खतरा बवाल हुन्छ होइन।
खतरा।
म चाहिँ गएर तरकारी काट्दिनँ फेरि। हाम्रो टोलीहरू के हुन्छ भने 5जना खाना खाइन्छ एउटै उसमा, 5जना चाहिँ 2जनाले खाना बनाउँछन्, एकजना चाहिँ भाँडासाँडा माझ्छन्, एकजनाले बिहान खाना बनाउँछ। बिहान भन्दा नि बिहान अब काममा जाने बेला खानासाना बनाएको हुन्छ, त्यो ठ्याक्क रेडी बनाएर हालिदिन्छन् अब टिफिनमा। त्यहाँ पछाडि मेरो काम चाहिँ के के काटकुट तरकारीहरू के के बनाउने काटकुट पारेर राखिदिने। ठ्याक्क हामी 5जनाको काम चाहिँ ठ्याक्क सबैजना डिभाइड हुन्छ कि। यो पो होइन टिमवर्क भनेको।
टिमवर्कै हो बाबुलाल,
टिमवर्कको बारेमा के भन्नुहुन्छ?
टिमवर्क एकदम राम्रो टिमवर्क छ। तिमीहरू कहिले नछुटिनु, जागरण सँगै गर्नु, दुःख सुख भनेको साथीको भन्छ बाबुलाल, तर टिमवर्क नछोड्नु, त्यही हो म भन्छु चाहिँ त्यही।
त्यस्तै हो। त्यस्तै हो। हुन त अब अलि अब यो हाम्रो टिममा अब एकजना कोही अब राम्रो कम्पनी पाएर कामसाम फेऱ्यो भने त अनि उयो अनि त्यहाँ पछाडि त काम फेऱ्यो यताउति गऱ्यो भने त अब भने के हुन्न। अहिले चाहिँ हामी बसेको लगभग कति भयो, हामीलाई 6-7 महिना भयो क्या। 7 महिनासम्म चाहिँ मिठो बसिन्छ, मिठोसँग खाइन्छ, रमाइलो हुन्छ हाम्रो दिवस। अरू सबैको लगभग दुईजना दुईजना एकजना दुईजना खान्छन्, अरू एक तिनजना खान्छन् होइन। हाम्रै हो क्या 5जना भनेको। अब आउने केटाहरूले चाहिँ के गर्छन्, अब आउने अब 10जना, भोलि अब 6जना आउँछन् होनार महायोद्धाहरू।
हिरोहरू
अनि त्यहाँ पछाडि अब पछि 4जना फेरि कहिले आउँछ त थाहा छैन। तिनीहरू चाहिँ अब कसरी खान्छन् के गर्छन्, एकै ठाउँमा आएको एकै ठाउँका आएको हुन त एकै ठाउँको त कोही नै छैन नि यहाँ। अब हामी पनि यहाँ 10जनाको छौँ र एकै ठाउँको कोही नै छैन है। तपाईँ र रूपेश दाई मात्रै होला होइन। तपाईँ र रूपेश दाईको घर कति टाढा पर्छ?
5 किलोमिटर।
ए भनेपछि जस अब ए नजिकै नजिकै जस्तो त भयो नि, त्यति नजिक भनेको त्यही तपाईँ र रूपेश दाई त हो नि। अरू सब त कहाँ कहाँ उता पूर्वदेखि त पश्चिमसम्मका, पश्चिमदेखि त कतासम्मका, सबैतिरको जस्तै त हामी होइन। त्यस्तै आउने मान्छेहरू कहाँ कहाँ हुन्छन् के हुन्छन् थाहा छैन, तर यहाँ सिधै एउटै फ्यामिली भइन्छ। अनि यहाँ आउँदा मात्रै थरी थरीका हो कि, यहाँ आएपछि त अनि सबै एउटै हो कि, सबै एउटै हो। अब नेपालको घर छुट्टै, हाम्रो यहाँको घर छुट्टै हुन्छ है। विदेशी जिन्दगी भनेको यस्तै हुन्छ होइन। यति गर्मी छ कि जङ्गेलाले मस्त टक्लङ टक्लङ हिँड्न पर्छ है। अब अझै गर्मी हुन्छ है हामीलाई नि। यस्तो टाउको बटारी बटारी हेरिछन् यार, के हेरेको होला हामीलाई माखाने।
नयाँ हो नि त अनि
अब नि के नयाँ भन्ने होला यार।
एउटा नयाँ सोच्छ नि बाबुलाल।
तर मलाई के होइन झापललाई वहाँ जान मन लागेको छ क्या दार्दा।
भन्न दार्दा किन बाबु?
यत्तिकै के त्यहाँ गएर होइन, हामी पहिला त्यही देशीको घर गएर यसो गएर डुलेर त्यहाँ त हाम्रो कति महिना 5-6 महिना त बसियो नि दार्दा नि है।
जाउँ न त यसो। बस्यो बस्यो 6 महिना, 6 महिना बाबु।
यहाँको लगभग 2 महिना त हुन लाग्यो नि, 6 महिना बसियो होइन, यहाँको पनि 2 महिना हुन लागिसक्यो यार। अबको 15 गते 2 महिना हुन्छ, 16 गते आएको कि हामी, 16 गते 2 महिना हुन्छ यार। यहाँको नि 2 महिना हुन लागिसक्यो यार।
कति छिटो बित्यो दिनहरू।
भन्छ नि दिन बितेको त थाहै नहुने कि, अस्ति भर्खरै आज जस्तो लाउँथ्यो यार, 7-8 महिना हुन लागिसकेछ न। अब प्रगति भनेको केही छैन, दुर्गति मात्रै छ, जिन्दगी यस्तै छ। अनि मैले एउटा कुरो सोचेको छु यार झापा दाइ, मैले त पहिला तपाईँसँग प्रतिक्रिया लिन पऱ्यो कि यो बारेमा।
भन बाबु भन।
मैले युट्युबमा के दिनदिनै भिडियो हालेँ भने कस्तो हुन्छ?
हुन्छ, ठिक हुन्छ होइन, तर यसमा चाहिँ यसमा नहाल्नु क्या युट्युबमा खासै धेरै, ठिक्क ठिक्क हाल्नु क्या, लिमिटेड।
किन? होइन होइन, म डेली भ्लग गर्ने सोचेको छु कि एक हप्तासम्म डेली भ्लग हानौँ कि कस्तो हुँदो रहेछ भनेर क्या, टाइम कतिको मिल्छ होला भन्ने सोचौँ।
ठिकै हुन्छ।
कति हो मैले अहिले युट्युब खोलेबाट अहिलेसम्म मैले डेली भ्लग भन्ने एउटा हालेको छैन कि। युट्युब खोलेको त मैले च्यानल खोलेको त टन्नै भयो। यो जेस मैले भिडियो हाल्न लागेको चाहिँ लगभग त्यही 1-1.5 त्यो वरदान 1-1.5 वर्ष भयो होला कि मैले भिडियो हाल्न लागेको चाहिँ।
जबरदान।
अनि मैले खोलेबाट अहिलेसम्म डेली भ्लग हालेकै छैन कि, त्यही भएर अनि मेरो कति 3000 सब्सक्राइबर नि पुग्यो युट्युबमा होइन, 3000 सब्सक्राइबर पुग्यो। त्यसको उपलक्ष्यमा मैले एक हप्तासम्म डेली भ्लग हालेर हेरौँ कि कस्तो हुन्छ कि। मैले अहिलेसम्म डेली भ्लगको युजै हालेको छैन, डेली भ्लग हालेर हेरौँ कि कस्तो हुन्छ भन्ने नि सोचेको छु होइन। जो सब त्यो डेली भ्लग हाल्न के गरौँ भन्ने अलिक कन्फ्युज पनि छु। त्यो हाल्यो भने कस्तो हुन्छ के हुन्छ त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ। तपाईँहरूले नि भन्नु छैन के हुन्छ कस्तो हुन्छ, अब डेली भ्लग हालौँ भन्ने मेरो सोच हो। त्यस तपाईँले नि होइन भन्नुहोस् न अब के हुन्छ, अब हाल्दा ठिक हुन्छ कि नहाल्दा ठिक हुन्छ। तर मैले अहिलेसम्म हालेको छैन कि डेली भ्लग चाहिँ, अब कस्तो हुन्छ के हुन्छ जस अब सोच चाहिँ आइसकेर हालौँ कि भन्ने पनि। तर हालौँ भन्दाखेरि नि अब काममा गइन्छ दिनदिनै, अब काममा गएर आउने टाइम आउने बेला यताउति कतै गइयो भने मात्रै यो अब भ्लग स्लग आउने भनेको, नत्र त अब यत्तिकै त खासै निस्किँदै निस्किँदैन, अरू कोठामै गइन्छ अनि त्यही हुन्छ। अब खाना तरकारी सरकारीहरू यताउति काटिदिनु पर्छ, त्यहाँ पछाडि अब निस्किने त यताउति फेरि हुन्न। आज पनि अब त्यही ब्रेडको निउले अनि त्यहाँ दुध पनि लिन थियो, ब्रेड र दुध लिने भनेर निउले निस्केको, अनि त्यहाँ पछि अरू केही कामै छैन क्या। त्यस्तो सानोतिनो काम पऱ्यो म त निस्किने, नभए त्यहाँ पछि निस्किँला यताउति आरामलाई भन्ने त छँदै छैन। त्यही भएर नि अब डेली भ्लग पनि अब के गरौँ के गरौँ भन्ने त भइसक्यो। त्यही नि अब यसो सोच त आइछ फेरि डेली भ्लग अब अहिलेसम्म ट्राई हानेको छैन, ट्राई हान्दाखेरि कस्तो हुन्छ एक हप्ता त होइन, एक हप्तासम्म अब हालेर हेरौँ कि एक हप्तासम्म हालेर मलाई ठिकै लाग्यो भने सजिलै लाग्यो भने म फेरि होइन हालिदिइराख्न पनि सक्छु कि फेरि धावललाई।
हजुर। हाल हाल।
के भन्छ दुचान हो कि के भन्छ यहाँको भाषामा पसललाई?
दुचान बाबु दुचान।
दुचान। अब हामी दुचान जान्छौँ, दुचान गएर अनि त्यहाँ गएर दुध ल्याउने, दुध ल्याएर चाहिँ रुममा जाने, रुममा गएर अनि तरकारी पकाउने, पकाउनु त पर्दैन तरकारी काटिदिने। कामको बारेमा के भन्नु, हाम्रो काम कति सजिलो लाउँछ तपाईँलाई?
काम त ठिकै हो, 8 घन्टा ठिकै, 8 घन्टामा त्यति छैन, ठिकै हो काम चाहिँ।
काम कति गाह्रो छ त नि?
काम त त्यति छैन खासै, ठिकै छ अहिले।
काम गाह्रो नहुनाले एकदम सजिलो हो कि, काममा चाहिँ गाह्रो हो नि। ए 12 लगभग 10 घन्टा 12 घन्टा त हुन त ओभर टाइम होइन, त्यहाँदेखि 8 घन्टा गर्नेहरूको पनि उनीहरूको त फेरि डेन्जर गाह्रो छ काम यताउति भन्छन् कि फेरि। त्यस्तो गाह्रो छ भने हामी त यार काममा नै डेन्जर गफ हान्दै ठगिदिँदै गर्छौँ कि हामीले त फेरि लास्ट ठगुवा हुन्छ हामी त फेरि होइन, भन्न नि खासै के भन्दैन त बुढीले। अनि नभनेपछि त हामी त हामी कन्ला त्यो काम गर्ने बेला हल्ला गर्दै यताउति गर्दै काम गर्दै गर्छौँ यार। काम गरेको घरि गएर त 8 घन्टा गएको पनि थाहा हुन्न। कहिलेकाहीँ फेरि दिन काट्ने यस्तो गाह्रो हुन्छ कि बेला बेला टाइमहरू मात्रै हेरिराख्यो यार, दिन गयो जस्तै लाउन्न, कति लामो भयो जस्तो लाउँछ। कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त यार यति छिटो गयो जस्तो लाउँछ 8 घन्टा नि। म अब डेली भ्लग हालेँ भने चाहिँ होइन, हाम्रो यो पोलोडिनाको नि आएर त म तपाईँहरूलाई भ्लग देखाइदिन्छु कि त्यहाँभित्र के के पाउँछन्, कसो कसो गर्छन्। आज चाहिँ देखाउन फेरि डेली भ्लग हालियो भने कन्टेन्टै हुन्न कि, त्यही भएर सबै एकैचोटि देखाइदिने भने त होइन। मैले डेली भ्लगको सोचेको त के काम लाग्यो नि, अनि डेली भ्लग हाल्ने बेला त अनि केही न केही त यसो स्पेसल त एउटा एउटा त देखाउनु पऱ्यो नि। यो चाहिँ पेट्रोल पम्प हो, गाडीको यहाँ पेट्रोल सेट्रोल हाल्ने पनि आफै हुन्छ कि, नेपालमा त मान्छे राख्छन् यार पेट्रोल हाल्ने पनि। यहाँ त अब खोइ पैसा कसरी तिर्छन् त्यो त मलाई थाहा छैन। फेरि यहाँ चाहिँ तेल चाहिँ आफै हाल्छन् यार। अब तेल पनि तिनवटा क्याटेगोरीको हुँदो रहेछ। अब हुन्छ नि त्यो अब नर्मल।
यहाँ लेखेको थियो नि, यहाँ त युरो डिजेल।
यहीँ लेखेको हुन्छ यस्तै यस्तै हो। यहाँ त पैसाहरू कुन कुनको के के हो भन्ने। अनि यो पेट्रोल पम्पको एकछिन यहाँ एउटा पसल पनि छ कि, यो टोक्रो पसल हो, बार पनि हुन्छ। यो त फेरि बेलुका लगभग कति 1-2 बजीसम्म नि खुल्छ क्या यो त, त्यही 10-11 ल 12-1 बजीसम्म खुल्छ क्या यो पसल चाहिँ। अनि हामी जाने अहिले पोलोडिना भनेको पसल चाहिँ उति हो। त्यो पसलहरू चाहिँ यहाँको लगभग यो यस्तो मार्केटहरू चाहिँ लगभग 9 बजीसम्मको, प्रायः जसो 9 बजीसम्म पछि चाहिँ सबै बन्द हुन्छन्, 9 बजीसम्म मात्रै खोल्छन् क्या यिनीहरू चाहिँ। यो पेट्रोल पम्प चाहिँ लगभग 12-1 बजीसम्म खुल्छ कि। कहिलेकाहीँ राति अब केही सामान चाहियो भने चाहिँ पेट्रोल पम्पमा पनि हुन्छ कि। अब केही सामान हुँदैन, तरकारी सरकारीहरू त केही पाउन्न। अरू अरू अब यस्तो राति राति बसे बेला भनेपछि अब बुझ्ने मान्छेले बुझ्छन्, अब के चाहिँदाखेरि आउनुपर्छ भन्ने, नबुझ्नेले बुझ्दैनन् अब त्यो। सो त्यही नै हो। अब जाऊँ त्यहाँ, अब मार्केट जाऊँ। मार्केटभित्र त अब डेली भ्लग आउँदाखेरि मात्रै देखाउँछु कि म तपाईँहरूले मार्केट कस्तो छ के छ भनेर। अहिलेको लागि चाहिँ अब जाऊँ पोलोडिनाभित्र जाऊँ, सब कालो देखिरहेछ त त्यहाँ। यही यो पोलोडिना हो नि, पोलोडिनाभित्र जाऊँ। त्यहाँ पछाडि अब हाम्रो दुध सुध ल्याउन छ, त्यहाँ पछाडि अनि फेरि रुमतिर जाउँला। अब हामी चाहिँ अहिले त्यो पसलबाट निस्क्यौँ, सामानहरू ल्यायौँ। के के सामान ल्यायौँ तपाईँहरूलाई? ल्यायौँ।
ब्रेड, दुईवटा ब्रेड, एउटा दुध।
त्यही लिनको लागि हामी फङ्ला फङ्ला डुल्दै डुल्दै हिँडेको काम। अब केही काम छैन, अब जाने रुममा जाने। रुम पनि आउन धेरै छैन अब। अब त्यहाँबाट यस्तो गरेर यस्तो गसी रुम त त्यहाँ हेरिन्छ। त्यहाँपछि चाहिँ जाने, मेरो त काम छ। धापालाई खाना बनाउनु घर तपाईँले के हिजोको छ?
खाना साथीले बनाउँछ, सब्जी पनि हिजोको छ।
ए भनेपछि त तपाईँलाई मस्त रहेछ त, त्यही भएर पो डुल्न हिँडेको रहेछ धापालाई।
म खान्छु। अब पढ्नै पर्ने काम छ, पढ्नु पर्ने काम हो।
मैले धापालाई स्कुल जाने बच्चा हुन् कि स्कुल ड्रेसमै हिँडेको नि।
ए
अब गएर पढ्छन् अनि गएर अब त्यही नै छ। यो के को बुट्टा अरे दाइ? अरूको?
अरूको।
यताको मान्छेले त घर घर पनि यार कति धेरै त्यो फलफुलहरू लगाउँछ यार।
बहुत बहुत।
हो के यो सब फलफुलहरू हो कि यतापट्टि। अब अलि धेरै पलाएपछि त यहाँ फेरि त्यस्तो त्यस्तो गरेर घर घर आफै आफै काम गर्छन् क्या।
काम गरिरहेको छन्।
अलि धेरै पछि त्यो पलाएपछि त्यहाँ अलिअलि बुट्टा उट्टा देखा, पलाएपछि त्यहाँ बाटोमा हिँड्दा हिँड्दै टप्प टिपेर खाइदिए पनि हुन्छ कि यहाँ त।
No tension.
यस्तो फलफुलहरू त अब यहाँ त अब यहाँ फेरि अर्को कुरा पनि, यहाँ यति सुड्डी आइमी छ होइन, ल हजुरआमा टाइपको छ कि, ल त्यो त भइहाल्यो यार, 70 ओभर त भइहाल्यो त, 70 वर्षभन्दा माथि भइहाल्यो कि।
हजुरआमाले काम गरिरहेको छ, देखाइदियो अब।
त्यही पनि होइन, खेतको काम त यस्तो मजाले गर्छन् कि। ए, यहाँको मान्छेहरूले काम गर्न भनेपछि त होइन कति मजाले गर्छन् यार। ए, बुढाबुढी भए पनि होइन खाली नबस्ने कि, काम त गरेको गरे, गरेको गरे, गरेको गरे, कति धेरै काम। हामीहरूसँग काम गर्ने मान्छेहरू पनि डेन्जर बुढाबुढी छन् कि, त्यही पनि काम खतरा खतरा गर्छन्।
गुलाब फुल देखाइदियो।
फुल घरको डेकोरेसन भन्छु नि म यसो यार, खतरा नि फुल त यहाँ रहेछ सही बवाल फुलहरू। कसलाई दिने यो फुल? टिपेर दिने मान्छे हो भने दिन्थेँ अब। यहाँ पनि रहेछ गुलाबको फुल। यस्तो बवाल पाउँछ नि यहाँ घर त यार, घर त पुरै होइन हरियाली बनाइन्छन् कि, खतरा बवाल हुन्छ। अहिले चाहिँ अब भ्लग यतै यतै व्यवस्था हानिदिनु पर्छ तपाईँहरूले हेर्नुहोस् अब होइन। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा एउटा मिठोभन्दा मिठो कमेन्ट छोड्नु होला, त्यही भन्दै अनि डेली भ्लगको कमेन्ट पनि अब हान्नु होला, के कस्तो हुन्छ तपाईँहरूको राय पनि। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ। ल धवल दाइ, बाई बाई। ल बाई बाई, पिस।